ल साथीभाइहरू यहाँ देख्न सक्नुहुन्छ, तपाईँको परिचय दिनु न। हेलो भन्छ, तपाईँको परिचय पाऊँ त एकचोटि।
परिचय यस्तै छ मामा। आज खसी काटेको बाख्रा यस्तो छ, खसीको टाउको। आज मैले एकदम झुट बोल्यो, बसन्तीतिर एकदम मैले भुटालेको हो, तर यसमा भुटाल्न सकेन, सरी।
तपाईँले बिगार्नुभयो खसीको टाउको।
बिगार्दै पच्यात्तै बिगारेको सुहाएको छ।
नाके अनि बिगारेको पनि नाके भुटानी कि मागेका
मिमाङमा बाक्लो ल्याउँछ क्या,
मिमाङ बाक्लो ल्याउँछ,
जिरा चेक माजो छ, टक्क मसला
नाके पच्यात्तै बिगेर गाडी खिवा नाके हिजो त किन दिएम खसी मितल पेजाब नाके हिजो त पच्यात्तै मजे मजे ना भएको नाके खसी हिजो त
जाबले
कोटा अब कोटा जानु मिमाङ लोल्यौँ नाके अब
यस्तै कोसिस जान्नाले 41-40 नु मनाले त जान्छ समय 8-9 बजेसम्म चाहिँ आमै आएको थिएँ।
8-9 बजीसम्म त ज्यानै मिहिबेट भयो।
उनीहरूको तालु जाने तालु जाने वालेर
तपाईँले भन्दा तपाईँले खतम पार्नु बर्बादै पार्नुभयो
त्यही भयो मलाई साँच्चै।
अब तपाईँले यो कसरी मिलाउनुहुन्छ भन्दाखेरि चाहिँ हामी यहाँ जान्न चाहनुहुन्छ।
यसरी मिलाउँछु मैले, प्यात्तै प्यात्तै यस्तै कुन त उखाल्छ
कसरी? ए कुन त उखाले कहिले भ्याउनुहुन्छ?
होला, समय छ, समय छ। अब अहिले एउटा समयमा त पुग्छ।
तपाईँको परिचय भन्नु एकचोटि, तपाईँको परिचय भन्नु।
ल, मेरो परिचय चाहिँ खास भन्ने हो भने मेरो घर चाहिँ नलपुर उम्सेको पासमा हो, बसिने भन्ने ठाउँमा। अहिले हाल मेरो चाहिँ साउदीमा छ, साउदी अरब याम्बु क्याम्पमा, ए याम्बु सिटीमा, याम्बु सिटी हो। अब क्याम्प चाहिँ अब चाइना क्याम्प पनि भन्छ, साबी क्याम्प पनि भन्छ। चाइना कम्पनीमा काम गर्ने चाहिँ अब आज 18 घन्टा ड्युटी गरेर आएपछि हामी चाहिँ खसी खाना बनाएर चाहिँ टक्क काटेर आज चाहिँ टाउको भुटाल्ने मेरो जिम्मा थियो, यस्तो बनाएर राखेछ। यो त मेरै गल्ती हो, तर केटा चाहिँ मेरो गल्ती स्वीकार्नुहुन्छ। मैले केटासँग चाहिँ साथीसँग चाहिँ क्षमा पनि मागेँ। के अब साथीहरूले हुन्छ भनेछ, गाली खाने चाहिँ पक्कै नै गाली खान्न होला आज।
अब तपाईँले यो खसीको टाउको बिगार्नुभयो होइन भनेपछि अब यसलाई कुन तरिकाले अब यसलाई पासपुस पार्नु पर्ला त फेरि?
अब एकचोटि फेरि जम्मा गरम पानीमा हालौँ, अब गयो भने गएन गएन, ए गयो गयो, गएन भने बेलेट हाल्नु पर्ला।
बेलेट हाल्नु पर्ला।
अब कोसिस त्यसमै छ।
तपाईँ फर्स्ट टाइम हो यस्तो खसीको टाउको भुटाल्नु भएको?
होइन होइन, कहाँ फर्स्ट टाइम हुने, बस्ने त्यो कति काट्छ बाख्रा। ओहो, यो चाहिँ हाम्रो घरतिर चाहिँ साँच्चै टाउको बाख्रा धेरै काट्छ। अब बाख्रा पलानै पलान्छ, अब एउटा घरमा लगभग 50-60 वटा बाख्रा चाहिँ हुन्छ। आज यहाँ चाहिँ म चाहिँ टाउको म गर्छु भनेर कोसिस गर्यो तर गर्न सकेन।
तपाईँले त्यो बस्यानतिर धेरै यो खसी काटेर हो क्या यस्तो बिगार्नु भएको होइन?
होइन, बस्यानतिर खसी काटेर यहाँ चाहिँ फर्स्ट टाइम खसी काटेर चाहिँ मैले बिगारेँ है।
बिगारेँ।
फर्स्ट टाइम हो।
तपाईँले बर्बाद पार्नुभयो आज।
नेपालको जस्तो रहेनछ यो खसी। अब नेपालको अब हामीले यता आइज भन्ने नि आउँछ, उता जा भन्ने आउँछ। यहाँ अरबी भाषा बोल्नु पर्दा चाहिँ हामीलाई फेरि अरबी भाषा आउँदैन, त्यही भएर कुरो बिग्रियो।
त्यसो भए आज खसीको टाउको मजाले खानुहुन्छ?
खान्छ खान्छ, अब प्लेट हालेर टक्क गरेर खाने हो।
अनि यसो हेर्दा खसीको टाउको यसो हेर्दा त यो खाला आज खाला जस्तो छैन त, यसो हेऱ्यो भने होइन त। तपाईँले 2 घन्टा भइसक्नुभयो यसो पासपुस पार्नु भएको, अहिले हेर्नु त अलिकति पनि गएको छैन।
क्यामेरा अगाडि हो त्यस्तो देखेको, अहिले मुखको अगाडि चाहिँ यो सफाइ हुन्छ। मुखको अगाडि।
आज त्यसो भए मलाई तपाईँले टाउको खसीको टाउको पासपुस पारेर मलाई खुवाउनुहुन्छ?
हुन्छ हुन्छ।
कति घन्टामा भ्याउनुहुन्छ?
एक दुई घन्टा
एक दुई घन्टा, एक दुई घन्टा धेरै भयो। ए छोटो तार पार लिएर आऊ, तिम्रो काम छैन। ल हामी चाहिँ नि आज 18 घन्टा ड्युटी गरेर हामी यहाँ चाहिँ नि खसीको टाउको पासपुस गर्दैछौँ। देख्न सक्नुहुन्छ यता अलि
खसीको टाउको फेरि यस्तो भएको छ साथी हो, अलि तपाईँहरूले यसो
त्यो त देखाउने नि।
यता यसो टाउको हेर्दा चाहिँ अब खला खला जस्तो छैन, तर मैले चाहिँ खाने कोसिस चाहिँ गराउँछु एकदम।
तपाईँ गाउँघरतिर कति काम गर्नुहुन्छ?
गाउँघरतिर एकदम काम गर्छु।
के काम गर्नुहुन्छ गाउँघरतिर?
घाँस दाउरा काट्ने, मल बोक्ने, कोदालो खन्ने, बारीमा अब बाख्राको मारा जाने, गाईको मारा जाने सब काम हुन्छ। र अहिले चाहिँ म गाउँघरमा छैन, म बजारतिर बस्छु। बाबाआमा चाहिँ गाउँघरतिरै छ, म चाहिँ यता बजार भन्दा नि अब एउटा अब नगरपालिकातिर बस्छु, बस्ती नगरपालिकातिर। घर त छैन, अब कोठा घरमा बस्छ। त्यही पनि अब घर बनाउने कोसिस जारी छ। चाइना कम्पनीले अब सेलेरी राम्रो दियो भने चाहिँ कोसिस जारी छ है। 4-5 वर्षमा चाहिँ मैले घर बनाउँछु।
तपाईँले फेरि फेरि तातो पानी आउनु अब फेरि तपाईँले बिगार्ने भयो, फेरि बिगार्ने भयो। तपाईँले यसो आज यो खसीको टाउको यसो पासपुस पारेको देख्दा त मैले तपाईँले गाउँघरतिर खासै काम गरेको जस्तो लागेन। गाउँघरको मान्छेले कहाँ यस्तो गर्छ? गाउँघरको मान्छे अलिक क्लियर मजाले फासफुस अहिले यसलाई त भ्याइहाल्छ,
अहिले म त गाउँघरतिर छैन नि त, मैले सिटीतिर छ।
होइन, यो गाउँघरतिर गरेको कामको अनुभवले त तपाईँलाई यसलाई त अहिले त भ्याउनु पर्ने।
मेरो बानी यस्तो छ के, जुन ठाउँमा बस्छु त्यो ठाउँको काम गर्ने। त्यस्तो छ। गाउँघर बस्यो भने गाउँघरको त्यतैको उस काम गर्छ। अहिले विदेश यता बेल्चा खेलाउनु पऱ्यो, बेल्चा खेलाउनेहरूलाई कहाँ यस्तो मुद्दा लाउँछ त नि। गाउँघरतिर गयो भने फेरि बेल्चा खेलाउन आउँछ फेरि। त्यस्तो छ, सिस्टम गलत छ के।
ल ल यहाँ हेर्नु, यहाँ हेर्नु न के गर्नु भयो, खसीको टाउकोलाई के गर्नु भएको छ ल हेर्नु। बिजोग पार्ने भयो आज खसीलाई। हेर्दा केटाहरूले के गरेको,
अनुहारको धेरै भयो, ब्रस पनि गराएन यहाँ।
खत्तम पार्ने भयो केटा, तपाईँले खत्तम पार्ने भयो।
यो बाख्राको मुख हो है।
म्या भन न। ल आजलाई यति नै, मेरो भिडियो यति नै हुन्छ आजलाई होइन। म पनि काम गर्नुपर्छ अहिले। एकछिनपछि यसलाई टाकान टुकुन पारेको अनि त्यसपछि खाएको भिडियो चाहिँ नि आउँछ है मेरो भ्लगमा। अहिले चाहिँ नि यति नै है। त्यसपछि यता देखाउँ भनेको अलि यो भिडियोहरूमा अलि यस्तो यस्तो कुरा देखाउनु हुन्न, त्यही भएर चाहिँ नि म चाहिँ नि नदेखाउँ अहिले काम गरिरहेको। अनि उता नाङ्गे बुङ्गे पनि छ मान्छे, त्यही भएर चाहिँ नदेखाउने। अहिले चाहिँ यता हाम्रो भान्जालाई मात्रै देखाउने। हाम्रो भान्जाको स्केल त थाहा पाउनुभयो कि तपाईँहरूले हेर्दा थाहा भइहाल्छ स्केल कस्तो रहेछ भन्ने कुरा एक काम गर्दा पनि थाहा भइहाल्छ होइन। हाम्रो भान्जा पनि हेर्नु के कस्तो हेर्छ छ मान्छे।
राम्रोसँग हेर्नु, चिन्नु। यो मिथुन भ्लगमा आउँछ, चिनेको चाहिँ त्यहाँ कमेन्ट गर्ने। मलाई चाहिँ के साइनो पर्छ, टक्क साइनो लिएर यसो भनिदिनु पऱ्यो।
अनि फेसबुक पेजमा आउँछ,
फेसबुकमा, टिकटकमा सबैतिर आउँछ है,
सबैतिर आउँछ। मलाई चिन्ने जतिले यो मेरो फेसबुक पेजलाई फलो गर्नु,
फलो गर्नु अनि सेयर पनि गर्नु, गर्न चाहिँ नभुल्नु होला।
कहिले कहिले यसो काम पनि लाग्छ होइन, पुरा भिडियो हेरिदिनु होइन,
लाग्छ। पुरा भिडियो हेरिदिनु होला मजाले
मजाले रिपिट गरी गरी हेरिदिनु होइन,
रिपिट गरी गरी हेरिदिनु। यहाँ चाहिँ नि अब कुखुराको खसीको टाउको चाहिँ रिपिट गरिरहेको छ।
तपाईँलाई म कुनै दिन यस्तो खतरा इन्टरभ्यू लिन्छु है, कुनै दिन हामी सँगै बस्नुपर्छ है इन्टरभ्यूको लागि। ल आजलाई यति नै है, ल ओके, धन्यवाद।